भयङ्कर खेलाडी। आम्मामामामा।
अहिले त बुढो भयो नि।
यहाँको पनि गर्नुपर्छ एक दिन है।
एक दिन होइन कि अहिले गर्नुपर्छ।
यहाँको एउटा यसमा हालिदिनु पर्ने क्या त।
हजुर, यहाँ आएको छ त मान्छे। सबै आएको छ यहाँनिर। यही त हो।
यो त एउटा इमर्जेन्सी।
एक डेढ घन्टा पानी आइदियो भने नि ल्याउनै। त्यो पानी मात्रै पस्नु छैन, तर यो बाँस छ त, बाँसले
गर्दा त्यो पनि यो त डह्रो परिदिएको। यो कसले गर्दा तिमीले?
त्यहाँ रोक्छ कि।
छ है।
27-28 घर छ।
बेसी छ नि। बेसी छ नि।
शुभ नाम?
मेरो किशोर प्रसाद सिंह हो।
हजुर, यहाँ तपाईँहरू कति घर हुनुहुन्छ?
यहाँ करिबन त्यही 35-36 घर जस्तो छौँ।
यो तपाईँको विशेष यो गुहे खोलाको जुन बाँध छैन होइन?
हजुर।
कतिको समस्या हुन्छ पानी पर्दा?
यहाँ समस्या बहुत हुन्छ नि।
बहुत हुन्छ है?
हजुर, बर्खामा हामीलाई यहाँ बहुत मुस्किल हुन्छ। यहाँबाट यता तरेर कतै जानु पनि मुस्किल।
हजुर।
यता नानीहरू स्कुल जानु पनि बहुत मुस्किल।
मुस्किल हुन्छ। के आह्वान गर्न चाहनुहुन्छ तपाईँहरू सरकारलाई, प्रशासनलाई?
सरकारलाई त हाम्रो त आह्वान यही छ कि अब यो बाँधहरू जस्तो कि अब अहिले सरकारबाट केही सुविधाहरू पाउँदैछ।
हजुर, हजुर।
त्यो बाँधहरूको केही व्यवस्था गरिदियो भने चाहिँ बहुत राम्रै हुने थियो।
राम्रो हुन्छ, हुन्छ।
स्कूल मने जाए के लिए कितना मुश्किल परेल, हमके 1 किलो चाउर किन के खाए के मुश्किल होएल। यहाँ इतना बड़े नदी है, खोला मन का अच्छा से बांध देते न, हमर भविष्य अच्छा होता।
तपाईँको शुभ नाम?
मेरो नाम पिबी तामाङ हो।
हजुर, यो खोलाले, जुन गुहे खोलाले है, यहाँ लोहगढकै भविष्य धरापमा छ है, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हुन त लोहगढको भविष्य धरापमा त छँदैछ, सबसे पहिलो कुरो।
हजुर।
र सबसे धरापमा परेको यहाँनिर 30-35 घर आदिवासीहरू मात्र छ यहाँ।
हजुर, हजुर।
बसेको छ, अरू जात छैन, खालि आदिवासी, ट्राइबल जाति मात्रै छन्। र यो खोला साल बाद साल बढेर जाँदैछ, सानो थियो। बर्खामा खुब असुविधा पर्छ यिनीहरूलाई। अगाडि त तपाईँको यहाँबाट पार भएर, खोला पार भएर लाइनमा पस्थ्यो पुरा।
हजुर।
लाइनहरू सब डुबाउ भइहाल्थ्यो। र कतिखेर यहाँ 100 डेजको कामहरूले यसो बाँधसाँध बनायो, अलिअलि सजायो। तर आज यो अवस्था देखा पर्दैछ यहाँनिर। यिनीहरूलाई बिमारी लानु पनि साह्रो, स्कुलहरूको त साह्रै, काममा जानु आउनु पनि साह्रो छ, बगानको काम। अब त म यहाँ निक्लिने वरिपरि घेरेको छ, यसको नाम अगाडि हामीले हाम्रो यो लोहगढको 20 लाइन भन्थ्यो यसलाई, 20 लाइन भन्थ्यो। तर खोलाले काटेर यो विराट समस्या खडा गरेपछि यसको नामै पाकिस्तान राख्नु पाकिस्तान भनेर नामै परिवर्तन भयो।
हजुर, हजुर, हजुर। पाकिस्तान,
त्यस कारणले हामीले हर जग्गा रिक्वेस्ट गऱ्यौँ, जिटिएमा पनि, हिल काउन्सिलदेखि लिएर पनि रिक्वेस्ट गरेर आएको जे यहाँनिर एउटा समस्या समाधान गर्ने।
हजुर।
जस्तो यहाँनिर वारपार हुने एउटा पुल साँघु बनाइदिए एउटा खुब राम्रो हुने थियो भनेर हामीले वर्षौँ वर्षौँदेखि तपाईँको यो हामीले सबतिर रिक्वेस्ट गरिहेऱ्यौँ, कहीँबाट पनि हामीले तपाईँको त्यसको सहयोगिता अहिलेसम्म पाएको छैनौँ।
हजुर।
त्यस कारणले गर्दा अब चिया बगानको अवस्था दिनदिनै अवस्था खराब छ। तपाईँको खर्च रासन दिनुलाई हम्मी हम्मी पर्छ भने बगानबाट कुनै आशै छैन। अब हामीले त सरकारलाई, दायित्वशील जोहरू छ उहाँहरूको भरोसा परेर आयौँ, तर अहिलेसम्म केही बनिएको छैन। र यसपालि अझै पनि हामीले एमपीहरूलाई पनि चिठी पत्रहरू गरेको छौँ, साथै ओहदामा बस्नेहरूलाई पनि रिक्वेस्ट गरेको छौँ, यो चाहिँ काम तपाईँहरूले यसपालि गरिदिनुहोस्।
भन्ने कुरोहरू आउँदाखेरि ठिकै छ, हामी यसलाई हेर्छौँ, व्यवस्था गर्ने विचारहरू गर्दैछौँ, गरौँला भन्ने कुरोहरू चाहिँ अहिले हाम्रो यो नयाँ जो राजु बिष्ट एमपीको अब फन्डले कहाँसम्म भ्याउला, त्यो पनि त्यत्रो भरोसा नपर्ला, कहाँसम्म हुन्छ। र जे जसो भए तापनि यो चाहिँ बनाइदिएर यहाँहरूको उद्धार गरिदिएदेखि बहुत राम्रो हुने थियो भन्ने हामी चाहिँ आशा राखेका छौँ।